आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल साउन 3 गते बुधबार, तदनुसार ईस्वी सन् 2023 जुलाई 19 तारिक, पिङ्गल नाम सम्वत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्ष अनलाथ्व द्वितीया तिथि राति 2:27 सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। आज तिष्य नक्षत्र बिहान 7:21 सम्म, त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। वज्रयोग बिहान 9:46 सम्म, त्यसपछि सिद्धियोग रहनेछ। बालवकरण दिउँसो 3:35 सम्म, त्यसपछि कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:21 हुनेछ भने सूर्यास्त साँझ 6:58 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 12:11 देखि दिउँसो 1:53 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:03 देखि बिहान 8:45 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै पर्ने अत्यावश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 5:20 देखि बिहान 7:03 सम्म रहेको छ। शुभ बार बेला पूर्वाह्न 10:28 देखि दिउँसो 12:11 सम्म रहेको छ। चरबार बेला दिउँसो 3:36 देखि अपराह्न 5:18 सम्म हुनेछ। लाभ बार बेला अपराह्न 5:18 देखि साँझ 7:01 सम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन नोकरीजन्य काम कार्यको क्षेत्रमा भने केही सङ्घर्ष बढ्न सक्ने दिन भने रहेको छ र व्यापार व्यवसायको क्षेत्रमा पनि केही व्यस्तता बढ्न सक्ने दिन भने रहनेछ। तर क्रमशः प्रतिफल भने राम्रो प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज कोही साथीभाइसँग नजिक कुनै अवसरले मन शान्त रहन सक्ने, भलाकुसारीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि बढी सङ्घर्ष गर्दा केही मध्यम प्रतिफल मिल्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यहरूलाई सफल बनाउनका लागि बढी परिश्रम खर्चिनुपर्ने दिन हो।
मनमा दोधारपनको महसुस गर्न सक्ने हुँदाखेरि निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ कतै पछि पर्न सकिन्छ कि भन्ने दिन छ, त्यस्ता कुरामा विशेष ध्यान दिनुहोला। कृषिजन्य कुराहरूमा सामान्य प्रतिफल मिल्न सक्ने दिन रहनेछ। केही पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्ने दिन रहनेछ। सामान्य रूपमा काम कार्यको क्षेत्रमा बाधा अडचनका बावजुद तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज मानसिक शान्तिका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहनेछ। आज आफ्नो काम कार्य व्यावसायिक पक्षमा छिट्टो निर्णय चाहिँ नगर्नुहोला। छिट्टो निर्णय गर्दा निर्णयहरू गल्ती भइदिन सक्छन्। यी कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा व्यापार व्यवसायको पक्षमा मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज ईर्ष्या गर्ने व्यक्तिहरूबाट शत्रु पक्षबाट भने थोरै सावधानी रहेर बढेको नै तपाईँका लागि राम्रो हुनेछ। ठुलो कारोबार गर्दै हुनुहुन्छ भने र गर्नै पर्नेछ भने तपाईँले शुभ समयमा ती कारोबारहरूलाई सम्पन्न गर्नु आवश्यक पनि रहेको छ। कतै सामान्य रूपमा आर्थिक खर्च भइदिन सक्छ कि आर्थिकका कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। पारिवारिक समस्याप्रति आफू जुझारु भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज दाम्पत्य सम्बन्धमा नजिकपन बढाउने कोसिस गर्नुहोस्। एकअर्कामा सहयोगी भएर बढ्नु आवश्यक रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अलि बढी मेहनत खर्चिनुपर्ने दिन हो। स्वास्थ्यमा केही मानसिक तनाव भने रहन सक्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि वैदेशिक रोजगारीका योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने दिन भने रहनेछ। सामान्य यात्राको योग त रहेको छ, तर लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले शुभ समयमा ती यात्राहरूलाई सम्पादन गर्नु आवश्यक पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सामान्य चुनौतीका बावजुद तपाईँले सफलता भने प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो लक्ष्यमा सुनियोजित रूपमा तपाईँ अगाडि बढ्नका लागि प्रयास गर्न सक्ने दिन रहनेछ। पाएको जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो हुनेछ। आज कुनै धार्मिक कार्यहरूको योजना पनि बन्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्य आर्थिक कारोबारका कुराहरूमा भने सामान्य व्यस्तता पनि बढ्न सक्ने दिन हो। व्यस्तताका बावजुद आफ्नो खुसीका लागि थोरै समय निकालेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आज काम कार्यलाई अगाडि बढाउन सक्ने केही नयाँ सकारात्मक सहज बाटो खोजी गर्दै बढ्न सक्ने दिन रहनेछ। आज आफैमा सामान्य हिम्मत, साहस, पराक्रम पनि बढ्न सक्ने दिन रहनेछ। भाग्यले पूर्ण रूपमा साथ नदिन सक्ने हुँदाखेरि तपाईँ आफैले मेहनत गरेर बढ्नुपर्ने दिन रहनेछ। मैले यसो भन्दै गर्दा दिन तपाईँको खराब भने चाहिँ छैन। श्रमको उचित मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। काम कार्यको अवसरको मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आज इष्ट मित्रहरूबाट साथ सहयोगमा थोरै कमी भने महसुस गर्न सकिन्छ कि भन्ने दिन रहेको छ। आज तपाईँको सहयोगीहरूबाट पनि साथ सहयोगमा कमी महसुस गर्न सक्ने दिन हो, तर कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आज कृषि, पशुधन आदिको क्षेत्र त्यति राम्रो सोचे अनुसार भने नरहन सक्ने दिन रहनेछ। राजनीति, सामाजिक काम कार्यको क्षेत्रमा भने सक्रियतापन बढ्न सक्ने दिन हो भने आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँको व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो, तर आर्थिक ठुलो कारोबार गर्दा थोरै विचार पुर्याएर गर्नु आवश्यक रहेको छ। पारिवारिक व्यवहारिक पक्षलाई भने मिलाएर बढ्न सक्ने दिन हो भने आज पढाइमा लगनशीलतापन बढ्नेछ। प्रेम दाम्पत्य सम्बन्ध सामान्य रहनेछ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज आर्थिक पक्षमा केही ठुलो उन्नति प्रगति गर्छु भन्ने सोच आउन सक्ने दिन त हो, तर उन्नति प्रगतिका लागि झट्ट आवेशमा आएर लगानी गर्दा कतै लगानी पनि फस्दिन सक्छ कि भन्ने दिन चाहिँ रहेको छ। यो कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्, तर अन्य पक्ष तपाईँका लागि सकारात्मक रहनेछ।
काम कार्यको क्षेत्रमा आज श्रम बढ्न सक्ने दिन हो। श्रम अनुसार तपाईले प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। आज ठूला व्यक्तिहरूबाट पनि काम कार्यको क्षेत्रमा केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन भने रहनेछ। तर आफ्ना हितैषी मित्रहरूसँग थोरै दूरीपन पनि बढ्न सक्ने दिन रहनेछ। आज आफ्नै मेहनतमा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज कार्यक्षेत्रमा केही नयाँपनका साथ अगाडि बढ्ने सोच्दै हुनुहुन्छ भने तपाईँका लागि दिन सकारात्मक नै रहनेछ। कतिपय रोकिएका काम कार्यहरूलाई तपाईँले बनाउन सक्ने, रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। तपाईँले जुन जुन काम कार्य गर्नुहुन्छ त्यसको सही मूल्याङ्कन हुन सक्ने दिन पनि रहनेछ। कुनै महत्त्वाकांक्षी योजनालाई तपाईँले अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज शुभचिन्तकहरूको भावनालाई पनि बुझेर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन कार्य वातावरणलाई आफूले पनि राम्रो बनाउने कोसिस गर्दा तपाईँले प्रतिफल सामान्य रूपमा प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज विशेष तपाईँको आर्थिक आय आर्जन पक्षमा चाहिँ थोरै सङ्घर्ष बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको कुनै पनि राम्रा योजनामा परिवार, कुल कुटुम्बहरूको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आफैमा सद आचरण चाहिँ बढ्न सक्ने, आत्मविश्वास केही बढ्न सक्ने दिन रहनेछ। म केही ठुलो गर्छु कार्यक्षेत्रमा भन्ने सोच पनि आउन सक्ने दिन रहनेछ। आज तपाईँको पति पत्नी बीच पारस्परिक सद्भाव पनि बढ्न सक्ने दिन रहनेछ भने भावनात्मक रूपमा केही मागहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार ल्याउँदै बढ्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने दिन रहनेछ। स्वास्थ्य पक्षमा सामान्य खानपिनका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा अन्य पक्ष सकारात्मक नै बन्नेछ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईँको राशिमै रहनेछ। मनोरञ्जनका कुराहरूमा तपाईँ सरिक हुन सक्ने दिन रहनेछ। साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन रहनेछ भने सृजनात्मक रूपमा काम कार्यको क्षेत्रमा तपाईँ लागि पर्न सक्ने दिन रहनेछ। तर आज काम कार्य गर्दै भन्दै जाँदाखेरि आफूभन्दा अग्रज व्यक्तित्वसँग केही कुराहरू नमिल्न सक्छ कि त्यो कुरामा चाहिँ ध्यान दिनुहोस्। कार्यक्षेत्रमा राम्रो बनाउनका लागि आफू सानो भएर प्रस्तुत भएको तपाईँका लागि राम्रो हुनेछ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नु तपाईँका लागि सकारात्मक परिणाम मिल्न सक्ने दिन हो। आज मेहनतले कर्मफल भने प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईँको दैनिकी जीवनमा चाहिँ केही व्यक्तिगत समस्याहरूमा सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। प्रयास गर्दा आजको दिन कामहरू बन्न सक्ने दिन हो, तर वातावरण, कार्य वातावरणलाई चाहिँ तपाईँले राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। व्यावसायिक पक्ष पनि तपाईँको सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन भौतिक स्रोत साधनको भरपूर सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ। यदि विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक रोजगारीका काम कार्यबाट पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन आफ्नै बलबुतामा कार्य व्यावसायिक क्षेत्रलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तर सानो लापरवाहीले पनि ठुलो गल्तीको महसुस पनि हुन सक्ने दिन रहेको हुँदाखेरि यस्ता कुरामा चाहिँ ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। आर्थिक केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ भने आज आर्थिक पक्षमा केही कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन तपाईँको कार्य व्यावसायिक क्षेत्र सकारात्मक नै रहनेछ। पारिवारिक जीवनमा सामान्य समस्याहरू चाहिँ रहन सक्छन्। समस्याहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। आज केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने प्रेम दाम्पत्य सम्बन्धबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज विद्यार्थी वर्गहरूका लागि आफ्नो व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन रहनेछ। जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईबाट काम गर्दै भन्दै जाँदाखेरि सामान्य गल्तीहरू चाहिँ भइदिन सक्छन्। गल्तीका कुराहरूमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। केही गलत सङ्गतहरूले गर्दा गलत परिणाम भोग्नुपर्ने अवस्था पनि आइपर्न सक्छ। आजको दिन लामो दूरीको यात्राका कुराहरू भने सामान्य बाधा अडचन भने तपाईँले महसुस गर्न सक्ने दिन पनि रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा अरूले गर्देला भन्देला भनेर अपेक्षा गर्नुहुन्छ भने तपाईँको कामहरू अधुरै रहन सक्छ। त्यसैले आफैले मेहनत गर्दै बढ्नुपर्ने दिन पनि रहनेछ भने आजको दिन तपाईँको विशेष धार्मिक कार्यहरूमा आस्था राखेर बढ्नु आवश्यक पनि रहनेछ। नास्तिक केही प्रवृत्ति पनि बढ्न सक्ने दिन रहनेछ। यद्यपि तपाईँको कुनै मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरूलाई चाहिँ पुरा गरेर बढ्न सक्ने दिन रहनेछ। तपाईँको आर्थिक आय आर्जन पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो, तर आर्थिक खर्च पनि उत्तिकै बढ्नेछ। त्यसैले आर्थिक खर्चका कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहनेछ भने आज काम कार्यको क्षेत्रमा कतै गलत निर्णयहरू भइदिन सक्छन् कि भन्ने दिन छ। गलत निर्णयहरूबाट बचेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्नुहोस्। कुनै नयाँ योजनाको क्षेत्रमा जानुहुन्छ भने चाहिँ ती योजनाहरू सबै पुरा नहुन सक्छन् र पुरा नहुँदा मनमा नैराश्य भाव पनि बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा यी कुराहरूमा सतर्क रहेर बढ्नुहोस्। तर मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन। आजको दिन आर्थिक लेनदेनको क्षेत्रमा बढी सतर्कता अपनाउनु पर्ने समय छ। व्यावसायिक पक्षबाट सामान्य रूपमा आर्थिक आय आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ। कतै यात्रा गर्दा तपाईँको बहुमूल्य वस्तुहरू गुम्न सक्छ कि भन्ने दिन हो। यात्रा गर्दा तपाईँले सावधानी अपनाएर अगाडि बढ्नुपर्ने समय रहनेछ भने पारिवारिक जीवनमा एकअर्काप्रतिको भावना समस्याहरूलाई बुझेर बढ्नुपर्ने समय रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र मध्यम रहनेछ, त्यति राम्रो छैन। आज सवारी साधन चलाउँदा चोटपटकमा विशेष ध्यान दिएर बढ्नुपर्ने दिन रहनेछ। समग्रमा यसरी हेर्दाखेरि तपाईँका लागि दिन मध्यम नै रहेको छ, बढी भाग्यले साथ दिएको दिन छैन। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण रूपमा तपाईँले समय दिएर बढ्नका लागि सामान्य गाह्रो परिस्थिति भने महसुस गर्न सक्ने दिन रहनेछ। तर जति परिश्रम गर्नुहुन्छ त्यतिको प्रतिफल भने तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आफ्ना केही आधिकारिक जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ र अनुभवी व्यक्तिहरूबाट केही सरसल्लाह सुझाव पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्ने क्रममा आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। आजको दिन तपाईँका यी पक्षहरू चाहिँ सकारात्मक रहनेछन्। तर आज घरको अग्रज व्यक्तित्वमा केही स्वास्थ्य समस्याहरूले तनाव दिन सक्छ कि भन्ने दिन रहेको छ भने आज केही जिज्ञासु स्वभाव पनि बढ्न सक्ने दिन रहनेछ। नसोचेको ठाउँमा कतै खर्च पनि भइदिन सक्छ। खर्चका कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्नेछ। आर्थिक ठुलो कारोबार गर्दा थोरै विचार पुर्याउनु पर्ने दिन रहनेछ। मैले यसो भन्दै गर्दाखेरि तपाईँको आय आर्जन पक्ष नराम्रो हुन्छ भनेको चाहिँ होइन। आर्थिक आय आर्जन पक्ष चाहिँ सकारात्मक नै रहनेछ। आज तपाईँले न्यून श्रमबाट पनि केही लाभ प्राप्त गर्न सक्ने र केही दिगो योजनाका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। आज श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहनेछ। तर कृषि, पशुधन आदिको क्षेत्रमा चाहिँ त्यति सोचे अनुसार लाभ प्राप्त नहुन सक्ने दिन रहनेछ। आफ्नो स्वास्थ्यका कुराहरूमा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज साथीभाइहरूबाट केही साथ सहयोग सामान्य मात्रामा प्राप्त गर्न सक्ने दिन रहनेछ। आज व्यापार व्यवसायको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन तपाईँको विशेष भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै समयमै कार्यलाई पुरा गर्न सक्ने दिन पनि हो। आज पारिवारिक जीवनमा चाहिँ केही सामान्य समस्याहरू रहन सक्छन्। ती समस्याहरूमा सहयोगी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज
तपाईको कार्य व्यस्तता बढ्न सक्ने दिन हो। यद्यपि आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय छुट्याएर बढ्नु आवश्यक पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि जिज्ञासु स्वभाव भने बढ्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याएर बढ्नु आवश्यक रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको कार्यक्षेत्र व्यावसायिक पक्ष भने सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। कार्य योजनामा तपाईँ लागि पर्न सक्ने र दीर्घकालीन योजनाका क्षेत्रबाट भने तपाईँले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने हुँदाखेरि आफैमा आत्मविश्वास पनि बढ्न सक्ने दिन रहनेछ। प्रयास गर्नुहुन्छ भने तपाईको कतै रोकिएको धनवस्तु पनि तपाईले हात पार्न सक्ने दिन रहनेछ र सामान्य रूपमा कार्य सिलसिलामा तपाईको छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था भने रहेको छ। आज सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईले प्रयास गर्दाखेरि केही अधुरा काम कार्यहरूलाई तपाईले समयमै पुरा गर्न सक्ने दिन रहनेछ। कार्य क्षमता बढेको आफैमा अनुभव गर्न सक्ने दिन रहनेछ भने केही अवसरहरूका लागि तपाईँ जुट्नुपर्ने दिन पनि रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा केही राम्रो काम बन्न सक्ने, आफू प्रशंसनीय बन्न सक्ने दिन पनि रहनेछ र शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने विदेशमा रहेर रोजगार गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रतीक्षाको प्रतिफल आउने हुँदाखेरि उत्साह बढ्न सक्ने दिन पनि रहनेछ। कार्य वातावरणको पक्ष सकारात्मक रहनेछ। अब तपाईले ध्यान दिनुपर्ने कुरा व्यावसायिक क्षेत्रमा चाहिँ केही दौडधुप व्यस्तता भने बढ्न सक्ने दिन रहनेछ। यदि कुनै व्यावसायिक क्षेत्रमा अवसर आउँदैछ लगानीका लागि भने तपाईले थोरै सोचेर मात्र लगानी गर्नु आवश्यक रहेको छ, अन्यथा गलत लगानी पनि भइदिन सक्छन्। यी कुराहरूमा चाहिँ तपाईले विचार पुर्याउनु पर्ने दिन रहनेछ। आज केही उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक रहनेछ भने पारिवारिक जीवनमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। तर आजको दिन तपाईको दाम्पत्य सम्बन्धको पक्षमा चाहिँ सानातिना समस्याहरू आइपर्न सक्छन्, कुरा बाझ्न सक्छ। यी कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ। आज कार्य व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु नै जाति हुनेछ। आजको दिन तपाईको अध्ययनको पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष पनि सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा सटिक समयमा सटिक निर्णय लिएर बढ्न सक्ने दिन रहनेछ। कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने दिन हो। आफ्नो कार्यक्षेत्रमा बलभन्दा पनि तपाईले विशेष आफूभित्र रहेको बुद्धिको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने केही इज्जत प्रतिष्ठा बढाउने काम कार्यको क्षेत्रमा तपाईँ लागि पर्न सक्ने दिन पनि रहनेछ। आज आफ्ना परिचित व्यक्तिहरूसँग केही भेटघाटको अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा स्थिर धैर्यताका साथ तपाईँ क्रमशः अगाडि बढ्न सक्नुहुने दिन पनि रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने दिन हो। यदि कुनै सरकारी निकायमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने विशिष्ट प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। शीघ्र रूपमा आफ्नो काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ भने काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने दिन रहनेछ। तर आजको दिन तपाईले थोरै विचार पुर्याउनु पर्ने कुरा, विवादित कुराहरूमा चाहिँ अगाडि नसर्नुहोस्। आफ्नो शत्रु पक्षहरूबाट थोरै टाढा रहेर बढ्नु नै आवश्यक रहेको देखिन्छ। आज आर्थिक ठूलो कारोबार गर्दै हुनुहुन्छ भने थोरै धैर्यताका साथ गर्नु आवश्यक रहेको छ। कृषि पशुधन आदिको क्षेत्रमा भने केही बाधा सङ्घर्ष महसुस गर्न सक्ने दिन पनि रहनेछ। आजको दिन तपाईको आफ्नो सेड्युल अनुसार दिनचर्या सही रूपमा अगाडि नबढ्न सक्छ। यो कुरामा चाहिँ थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट आय आम्दानी पक्ष सकारात्मक रूपमा बढ्न सक्ने दिन रहनेछ भने दैनिकी आय आर्जन पक्ष पनि सकारात्मक नै देखिन्छ। आजको दिन तपाईको घरभित्र केही उत्सवपूर्ण वातावरण महसुस गर्न सक्ने दिन पनि रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आफूभन्दा जान्ने बुझ्ने व्यक्तिहरूबाट तपाईँले केही साथ सहयोग हौसला प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्षमा भने तपाईको सामान्य ख्याल गरेर बढ्नुपर्ने दिन रहनेछ। आजको दिन समग्रमा तपाईका लागि दिन लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा पारिवारिक जीवनमा कोही सदस्यको स्वास्थ्यमा केही खराब, यस कुराले थोरै तनाव दिन सक्ने दिन रहनेछ। तर आज काम कार्यको क्षेत्रमा विशेष नजिकको भविष्यलाई राम्रो बनाउने कुरामा तपाईँ थोरै व्यस्तता रहन सक्ने दिन पनि रहनेछ। काम कार्यको क्षेत्रमा जति परिश्रम गर्नुहुन्छ त्यति प्रतिफल प्राप्त गर्न सक्ने दिन त हो, तर तात्कालिक रूपमा पूर्ण रूपमा प्रतिफल नमिल्न सक्छ। आउने दिनहरूमा तपाईँले गरेको कर्मको प्रतिफल अवश्य मिल्नेछ। आजको दिन तपाईँको कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा सोचेर धैर्यताका साथ ती निर्णयहरू गर्नु आवश्यक पनि रहेको छ। काम कार्यको पक्ष सबै राम्रो नै राम्रो हुन्छ भन्ने पनि छैन। काम कार्यको क्षेत्रमा सामान्य समस्याका बावजुद तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आज शारीरिक शिथिलतापन, मनमा दोधारपन, चिडचिडापन महसुस गर्न सक्ने दिन रहनेछ। यद्यपि तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही खुसी प्राप्त गर्न सक्ने त्यस्तो क्षेत्रबाट देखिन्छ। आजको दिन तपाईँ श्रमिक वर्ग हुनुहुन्छ भने समयको महत्त्वलाई ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। कतै तपाईँको काम कार्यको क्षेत्रमा अन्य कुरामा व्यस्त हुँदाखेरि गर्नुपर्ने कार्यहरू चाहिँ अधुरै रहन सक्छन् कि भन्ने दिन रहेको छ। यस्ता कुराहरूमा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ। आजको दिन विशेष तपाईँको सन्तान पक्षको कुराले गर्दाखेरि थोरै चिन्तित हुनुपर्ने अवस्था पनि आइपर्न सक्छन्। त्यो कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ। आज तपाईँको आय आर्जन पक्ष भने सकारात्मक रूपमा बढ्न सक्ने, कतै आकस्मिक धनलाभको योग रहेको छ। तर आकस्मिक केही लगानीका लागि अवसर जुट्दैछन् भने झट्ट लगानी चाहिँ नगर्नुहोला। आय आम्दानी पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने कतै अत्यधिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आज प्रेम सम्बन्धको पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। त्यति खुसी महसुस पनि नहोला। आज अनावश्यक प्रेम मामिलाका कुराबाट टाढा रहनु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन मनलाई स्थिर गरेर बढ्नुपर्ने दिन रहनेछ। आज सवारी साधनको उपयोग गर्दा बाटोघाटो काट्दा थोरै सावधानी रहेको तपाईँका लागि राम्रो हुनेछ। समग्रमा यसरी हेर्दाखेरि दिन त्यति राम्रो देखिएन। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईँको काम कार्यको पक्ष, व्यावसायिक पक्षबाट भने राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, खुसीका साथ अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक आय आर्जन पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। सोचे आँटेका काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ र तपाईँको व्यक्तित्वमा केही प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँ घरभित्रको समस्यालाई नबुझेर घर बाहिरको समस्याप्रति लाग्न सक्ने दिन भने रहेको छ। तर थोरै समय घरभित्रको समस्याहरूलाई समाधान गर्नका लागि दिनु आवश्यक रहेको छ। आजको दिन धेरै मोज मस्तीका कुराहरूमा भने समय नखर्चिनुहोला। आफ्नो व्यक्तिगत कार्य समस्याहरूलाई समाधानतर्फ अगाडि बढ्नु आवश्यक पनि रहेको छ। हौसिएर काम गर्दा कतिपय कार्यहरूमा समस्या पनि आइपर्न सक्छ। धैर्यताका साथ अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आज जीवन परिवर्तनका लागि केही सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने
दिन रहनेछ भने श्रमिक वर्गहरूका लागि श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने दिन रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक रोजगारीको क्षेत्रबाट भने सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने केही नयाँ आर्थिक योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ। आज तपाईँको कार्य वातावरणको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, आफ्ना सहकर्मी सहयोगीहरूबाट पनि केही साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईँको विशेष व्यावसायिक आय आम्दानी पक्षलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। भोग विलासका कुराहरूमा सामान्य खर्च बढ्दिन सक्छ कि भन्ने दिन हो, त्यस्ता कुरामा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आज प्रेम बन्धन दाम्पत्य सम्बन्धमा भने कसिलोपनको अनुभूति गर्न सक्ने समय रहनेछ। दिनचर्यालाई केही राम्रो रमाइलो बनाउन सक्ने दिन रहनेछ, तर घरभित्रको केही समस्याहरूले चाहिँ थोरै चिन्तित पनि हुनुपर्ने अवस्था आइपर्न सक्छन्। त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज स्वास्थ्यमा पनि त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन, तर परिवारमा कसैको सामान्य स्वास्थ्य समस्याहरू पनि आइपर्न सक्छन्। त्यस्ता कुरामा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नु। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको दैनिकी सेड्युल अनुसार काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रमा मध्यम सफलता मिल्नेछ भने आज तपाईँ भित्र रहेको ऊर्जाले नै तपाईँलाई कार्यक्षेत्रमा अगाडि बढाउन सक्ने दिन रहेको छ र वर्तमानमा रहेका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि आजको दिन वैदेशिक रोजगारको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ भने आफ्नो आफन्तजनहरूसँग केही भलाकुसारी गरेर बढ्न सक्ने दिन रहनेछ। तर आज सामान्य नराम्रो पक्ष चाहिँ के छ भन्दाखेरि तपाईँको दाजुभाइ दिदी बहिनीहरूसँग केही कुराहरू बाझ्न सक्ने दिन रहनेछ। त्यस्ता कुराहरूमा चाहिँ थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ। आज कार्यक्षेत्रमा केही प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। सामाजिक सक्रियतापन पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहनेछ। राजनीति काम कार्यको क्षेत्रमा केही काम कार्यहरू बन्न सक्छन् र कतिपय कार्यहरू अब्जशिला पनि बन्न सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नु आवश्यक पनि रहेको छ। आज कार्य वातावरणलाई आफैले सकारात्मक बनाउने कोसिस गर्नुहोस्। त्यसका लागि थोरै आफूभित्र रहेको अहम भाव, रिस, आवेगलाई तपाईँले त्यागेर बढ्नु आवश्यक पनि रहेको छ। आज व्यापार व्यवसायको पक्षमा प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ। तपाईँ कतै फसेको धन तपाईँले उठाउन सक्ने दिन रहनेछ भने आफ्ना ग्राहक वर्गहरूसँग कुरा गर्दाखेरि थोरै योग्य शब्दको प्रयोग गर्ने कोसिस गर्नु आवश्यक रहेको छ। आजको दिन विशेष कुनै वाद विवादका कुराहरू झेल्दै हुनुहुन्छ भने केही प्रतिफल सकारात्मक नै मिल्न सक्ने दिन रहनेछ भने आज सबै कार्य राम्रो हुँदा हुँदै पनि केही सन्तुष्टि नमिले जस्तो चाहिँ मनमा हुन सक्छ। आजको दिन प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको अध्ययन पक्षलाई भने केही सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्यमा सामान्य खानपिनका कुराहरूमा चाहिँ विचार पुर्याएर बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ। समग्रमा दिन राम्रो नै हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज केही लगानीका लागि अवसरहरू जुट्न सक्ने र ती लगानीका अवसरहरू तपाईँका लागि सकारात्मक नै बन्नेछन्। कार्यक्षेत्रमा सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। आफ्नो सन्तानको प्रगतिबाट थोरै आत्मसन्तुष्टि मिल्न सक्ने दिन पनि रहनेछ। आफ्नो कार्यक्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन पनि रहनेछ भने अवसरहरूको पछि लागेर बढ्न सक्ने दिन रहनेछ। आज केही राम्रा व्यक्तिहरूको सङ्गत पनि बढ्न सक्ने दिन रहनेछ भने कुराकानी गर्दै जाँदाखेरि कतै शब्द चिप्लिन सक्छ कि अर्थको अनर्थ लाग्दिन सक्छ कि भन्ने दिन छ, त्यस्ता कुरामा चाहिँ ध्यान दिनुहोस्। आज तपाईँको आय आर्जन पक्ष चाहिँ सकारात्मक रहनेछ, तर कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ भने चाहिँ थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कतै गलत लगानीहरू पनि भइदिन सक्छन्, त्यस्ता कुरामा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। तपाईँको बोलीको नकारात्मक प्रभावले चाहिँ कुल कुटुम्बहरूमा केही ठेस लाग्न सक्छ, त्यस्ता कुराहरूमा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारिताको प्रतिफल मिल्न सक्ने दिन रहनेछ। गोचर पक्ष सकारात्मक नै हो भने आज कुनै महत्त्वपूर्ण निर्णय लिँदाखेरि आफूभन्दा अग्रज व्यक्तित्वसँग केही परामर्श लिएर बढ्नु तपाईँका लागि अझ फलदायी रहनेछ। व्यापार व्यवसायको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईँको व्यावसायिक आय आम्दानीलाई पनि केही राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज पारिवारिक जीवनमा सबैबाट भने आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेमिल जोडीका लागि केही प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने, प्रेमीसँग नजिक भएर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान सिक्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्ना अधुरा कार्य योजनाहरूलाई, पढाइका योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। आज रमाइलो कुराहरूमा पनि मन जान सक्ने दिन रहनेछ। छोटो दूरीको लाभदायक यात्राहरू पनि हुन सक्छन् भने आजको दिन स्वास्थ्य पक्ष सामान्य रहनेछ। आजका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।